आज हामी तिजको मेला हेर्नका लागि हामी मेलामा जाँदैछौँ। त्यहाँ कस्तो हुन्छ होइन, कतिको रमाइलो हुन्छ, त्यो बारेमा हामी सबै यहाँहरूलाई देखाउँदै जानेछौँ। यो भ्लग अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुहुनेछ भन्ने आशा राखेका छौँ। अब हामी चाहिँ नि मेला हेर्नका लागि जाने तयारीमा छौँ। अरू साथीहरू पनि आउँदै हुनुहुन्छ है। अहिले हामी तिनजना तयार भइसकेका छौँ। अब अरू साथीहरू आउँदै हुनुहुन्छ। यो भ्लग अन्तिमसम्म हेर्न नबिर्सिनु है साथीहरू। ल, चाहिँ तिजको रमाइलो मेला भइरहेको छ। साथीहरूलाई एकछिनमा यहाँ नाचगान सबै एकदम रमाइलो हुन्छ। त्यो प्रत्यक्ष पनि यहाँहरूलाई हामी देखाउँदैछौँ। नमस्ते है, नमस्ते सबैलाई, नमस्ते। साथीहरू, त्यतातिर चाहिँ मेला भइरहेको छ, सुरु भइरहेको छ, नाचगान भइरहेको छ होइन, एकदम रमाइलो छ लेकसाइड आज है। मेरो साथी, हामी 22 वर्ष, 22-25 वर्षपछि हाम्रो भेटघाट यो मेलामा भइरहेको छ होइन। हामी क्लासमेट हो क्या हामी दुईजना। एकदम आज यो मेलामा हाम्रो भेट भएर एकदम खुसी लागिरहेको छ। हाम्रो भेट धेरै वर्षपछि भयो। आज सधैँ भइरहेको छ। शर्मिला,
उम्।
ल साथीहरू, अब हामी यहाँ फेवातालको किनारमा आइसकेका छौँ र अब यहाँ एकदम रमाइलो छ कि त्यहाँ गएर हेऱ्यौँ हामीले, रमाइलो मेला हेऱ्यौँ। रमाइलो मेलासँगै फेरि फेवातालको किनारमा डुङ्गा सबै एकदम रमाइलो गरौँ भनेर फेरि हामी यहाँ चाहिँ आइपुगेका छौँ। यो फेवाताल होइन एकदम आज एकदम क्लियर के, फेवाताल एकदम पानी एकदम सफा सङ्लो एकदम राम्रो होइन पानी देखिरहेको छ। यहाँबाट पारी बाराही मन्दिर छ होइन, त्यहाँ चाहिँ हामी केहीछिनपछि त्यहाँ पनि हामी जान्छौँ होइन, रमाइलो हेर्नका लागि। एकदम रमाइलो छ यहाँ, सबै डुङ्गा खेलिरहनु भएको छ, एकदम रमाइलो छ। भर्खरै हामी त्यहाँ मेला हेरेर त्यहाँबाट भर्खरै हामी निस्केका छौँ। अहिले यहाँ फेवातालको किनारमा रमाइलो हेर्नका लागि होइन साथीहरूले त्यहाँ जाउँ भनेर हामी यहाँ आइरहेका छौँ। यो फेवाताल हो, एकदम राम्रो रमाइलो छ कि यहाँ साँझ पख होइन एकदम रमाइलो फेवातालको नजिकै फेवातालसँगै पारी रानीवन छ होइन, त्यो रानीवनको आडमा बाराही मन्दिर हामीले यहाँबाट देख्छौँ। त्यहाँनिर फेवातालको बिचमा छ मन्दिर, एकदम रमाइलो छ, सबै धेरै रमाइलो छ। र यहाँ दिदीबहिनीहरू पनि सबै आइरहनु भएको छ, एकदम हेर्नका लागि। के छ, कस्तो छ, रमाइलो लागिरहेको छ नि अहिले मेला? कस्तो कस्तो लागिरहेको छ यहाँ फेवाताल मन्दिरमा हेरेर होइन?
यता आऊ।
के छ, के छ भन्नु है?
एकदम रमाइलो लाग्यो आज हामीलाई। अब धेरै वर्षपछि फेरि हामी पहिला सानो बेलामा त आउँथ्यौँ, ठुलो भएपछि अनि हामीले आउनै छोड्यौँ। अहिले आएको एकदमै रमाइलो लाग्यो, सबैजना भेट हुन पाइयो।
रमाइलो लाग्यो होइन? रमाइलो छ। अब हामी यहाँबाट पारी जान्छौँ है।
पारी मन्दिर।
तारे न तारे सलाल बगी जाउँला, तारे न तारे सलाल बगी जाउँला, तारे न तारे सलाल बगी जाउँला। साथीहरू, अब हामी तालको बिचमा रहेको बाराही मन्दिरमा जाने क्रममा छौँ र हाम्रो साथमा तालबाराही मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष आदरणीय दाजु हिम्मतबहादुर कुँवर पनि साथमा हुनुहुन्छ। अब हामी तालको बिचमा रहेको बाराही मन्दिरमा त्यहाँ जानेछौँ र त्यहाँ भएका सम्पूर्ण त्यहाँको दृश्यहरू र त्यहाँ भएका मन्दिर पुनर्निर्माण कार्य भइरहेको छ र त्यो बारेमा पनि हामीले केही यहाँहरूलाई त्यहाँको वस्तुस्थितिका बारेमा पनि हामी यही भ्लगमा यहाँहरूलाई देखाउनेछौँ र यो भ्लग अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुहुनेछ।
हामी यो मन्दिर तालबाराही मन्दिरमा आएका छौँ। यहाँको वातावरण होइन, यहाँको रमाइलो दृश्यहरू म तपाईँहरूलाई यहाँ देखाइरहेको छु। एकदम रमाइलो छ। फेवातालको बिचमा रहेको बाराही मन्दिर हो। यो मन्दिरमा तालबाराही मन्दिरको पुनर्निर्माण कार्य भइरहेको छ। यहाँ यो पुनर्निर्माण हुन लागेबाट म आएको थिइनँ कि यहाँ, त्यही भएर। धेरै भयो कि, त्यही भएर यसो हेरौँ के भइरहेछ। ल नमस्कार, नमस्कार, नमस्कार। आराम हुनुहुन्छ नि सबै? ताल एकदम शान्त छ है, यस्तो सफा छ ताल साथीहरूले हेर्नु है। पोखराको बिचमा रहेको फेवा ताल एकदम शान्त छ, सफा छ। साथीहरू, अहिले हामी तालबाराही मन्दिरमा आएका छौँ। आज तिजको अन्तिम दिन पनि हो यो। र हाम्रो यहाँ दिदीबहिनीहरू यहाँ पोते हेर्दै हुनुहुन्छ। पोते किन्नको लागि हो क्या? ल, ल। ल, ल, जाऊँ, जाऊँ। सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर नगरौँ। यहाँबाट सराङकोटको पनि यहाँबाट देखिरहेको छ साथीहरू। लिएर यो सराङकोट हो। ताल एकदम सग्लो पानी, एकदम सफा छ पानी। धेरै माया साथीहरू आइरहनु भएको छ, रमाइलो छ है। फेवातालको बिचमा रहेको बाराही मन्दिरमा यतिखेर यो तिजको मेला हेर्नका लागि हामी त्यहाँ आइरहेका थियौँ र बिचमा रहेको बाराही मन्दिरमा छौँ है साथीहरू हामी। यहाँबाट तपाईँहरूलाई मैले चाहिँ देखाउने चाहिँ गइरहेको छु। यहाँबाट नजिकै सराङकोट पनि यहाँबाट एकदम नजिकै देखिन्छ कि सराङकोट रमाइलो यहाँबाट पुरा क्लियर देखिन्छ। पानी पनि आज एकदम सफा छ कि एकदम एकदम सङ्लो क्या पानी। एकदम सङ्लो सफा।
यो स्तूपा पनि एकदम नजिकै।
त्यो त यो उतापट्टि पुग्यो, निर्वार दाई घरको उतापट्टि कन्टिन्यू झरेको कि त्यो
हो त,
थाहै हुँदैन त।
हो त नि, त्यही त नि।
यिनीहरूको यो राम्रो, यो सब राम्रो छ क्या, भित्र सामान पाइन्छ नि, बाहिर सामान अलिक डेन्जर हुन्छ।
हेरिया त नसम्म थियो फेरि।
त्यहाँ समात्ने हो कि अम्बरतिर डुवा त जम्मै यस्तै छन् फेरि।
हो त नि,
आज पानी आउनु
त नि है, बादल लागिरहेछ।
त्यो मेखला त पनि एकदम चाँडो आउँछ कि। कुछ नहीं होगा, कुछ नहीं होगा, घबराने वाली कोई बात नहीं भैया।
तर तिनीहरूकै भित्र रहन्छ कि त्यसको लागि है।
यो छैन यिनीहरूको यहाँको डुङ्गा, यो सबै उतातिरको डुङ्गामा र अनि त्यहाँबाट त्यो हलन्चोको डुङ्गामा अलिअलि छ, यो त छैन। त्यसमा अलिअलि।
घर आइहाल्यो। मेला लगाइरहेको छ यहाँ। मेलाका दिदीबहिनीहरू पनि यहाँ एकदम फेवातालको किनारमा एकदम शीतल खाएर रमाइलो गरेर बसिरहनु भएको छ। रमाइलो छ। हाम्रो यहाँ दिदी र बहिनी पनि यहाँ आइरहनु भएको छ फेवातालको किनारमा यो मेला हेर्नका लागि। जस रमाइलो छ, एकदम रमाइलो नाचगान। र साथीहरू है, हामी चाहिँ नि यो फेवातालको किनारमा यो मेला हेर्नका लागि हामी दिदीबहिनीसँगै मिलेर आएका छौँ। एकदम रमाइलो भइरहेको छ। पारिपट्टि त्यहाँ मेला लगाइरहेको छ। त्यहाँ हामी भर्खरै त्यहाँभित्र गएर पनि हामी त्यो मेला हेरेर हामी यहाँ यो फेवातालको किनारमा एकछिन यसो रमाइलो हेर्नका लागि हामी आइरहेका छौँ। र पारिपट्टि पनि हामी तालमा एकछिन तालमा पनि हामी गयौँ र त्यो बाराही मन्दिरमा हामी गयौँ। बाराही मन्दिरमा चाहिँ एकदम रमाइलो भइरहेको छ। ल यहाँ आमा हुनुहुन्छ, नमस्ते आमा, आराम हुनुहुन्छ?
हजुर नि, आरामै छु।
रमाइलो भयो?
ठिकै ठिकै भयो।
नाच्नु हो न,
नाचिन
गीत गाउनु हो न?
अब कहाँ बुढाबुढीले कहिलेकाहीँ गीत गाउन सकिन्छ, नाच्न सकिन्छ।
त्यही त नि है। ल खुसी लाग्यो।
हाम्रो पालाका केही मिल्दैन नि यहाँ।
त्यही त नि,
अहिलेका नभए नहोला, हामीलाई अब आउँदैन।
झन् पुरानो गीत त झन् राम्रो हुन्छ त नि, पुरानो पुरानो भाकाहरू है।
पुरानो गीत राम्रो हुन्थ्यो कि अब साथी मिल्न पर्यो, यताउता गर्न पर्यो, हो त नि।
ल ल, धेरै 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 खुसी लाग्यो हजुरसँग भेटेर।
दाइ दाजुलाई वास्ता छैन, भतिजा त परका, यति टाढा भइदो रहेछ एउटै घरका भन्ने गीत गाउन हामीलाई है।
अब त्यही त, कति रमाइलो हुन्थ्यो पहिला है, कस्तो राम्रो तिजको गीतहरू, पुरानो भाकाहरू है।
हो त नि, कति रमाइलो हुन्थ्यो के अरे। अहिले त अब सकिन्छ,
ल
अहिले त अब यो तिजा गीत गाउँदा रत्यौली गाउँछन्।
त्यही त नि, खुसी लाग्यो। तपाईँलाई गाउँदा पनि कति रमाइलो लाग्थ्यो के अरे, अहिले गीत सुन्न पाइएन।
हो त नि, हामीहरूले गाउँदा त एकदम रमाइलो हुन्थ्यो है।
रमाइलो, एकदम रमाइलो हुन्थ्यो। खुसी लाग्यो तपाईँसँग भेटेर है, रमाइलो लाग्यो है।
ल छोरीसँग भेट भयो।
तिजको बेलामा भेट भयो, रमाइलो लाग्यो। ल ल है,
ल।